जन्मपछि मृत्यु अवश्य हुन्छ। त्यो मृत्यु ठेक्नलाई अनेकौं दुःख सामना गर्नुपर्छ। आज यसै सन्दर्भमा एकजना माक्सति सिरियलमा काम गर्ने जो नेप्टे भनेर चिनिन्छ, उक्त नेप्टेले घरमा के काम गर्छ त, यो विषयमा तयार बनाएको भिडियो तपाईहरूमाझ राख्ने कोसिस गरेको छौँ। सङ्घर्षसँगै अगाडि बढिरहेको जुन चाहिँ धनकुटा जिल्लामा जन्म भयो, धनकुटा जिल्लामा जन्म भएर आफ्नो सुनौलो भविष्यको खोजीमा अगाडि बढिरहँदा आज यो मोरङ जिल्लाको पथरीमा यसो भेटेको छ। घरको हरेक कामहरू गरेर आफ्नो भाइ बहिनीलाई खाजापानी गरिदिएर थोरै बचेको समयलाई माक्सति सिरियलमा दिने गरेको छ। जीवन लामो छ, बस्ने ठाउँ छैन, कहाँ पुगेर कहाँ पुग्दैछु भन्ने कुरा पनि थाहा छैन। केवल थाहा छ त म सुखको खोजीमा छु। त्यो सुखको खोजीमा सफलता मिल्छ या मिल्दैन त्यो त सपना रहेछ। आज त्यो सपनालाई साकार बनाउँछु भनेर सङ्घर्षको मैदानमा उत्रिरहेको एक यात्री बनेको छु। जुन त्यो सपना साकार पार्नको लागि घाम पानी दुःख सब त्यागेर सङ्घर्ष गरिरहेको छु। एकान्तरूमा बसेर आफ्नो जीविका पाल्नलाई धौ धौ भइरहेको बेला टपक्क आफ्नो जीवन सङ्गिनी पनि जोडिन पुग्छ। आफ्नो जीवन सङ्गिनी जोडेर दुईजना मिलेर गरिखाउँ भनेर अगाडि बढिरहेको हुन्छ। तर संजोगवश सोचे जस्तो कहिले हुँदैन। चाहेर हो कि नचाहेर हो, या त कर्मलाई नै ठगेको हो भनौँ, जुन पिरो खर्सानी टपक्क टोकेर खाएको जस्तो आज जिन्दगी पिरै पिर भएको छ। हुन सक्छ जीवनको अनगिन्ती यात्राहरूमा श्रीमतीसँग सँगै रमाउने, सँगै खेल्ने, सँगै बस्ने अनि सँगै हाँसी खुसी एउटै अँगालोमा बसेर बाचा कसम खाएका ती पलहरू सम्झिँदै आज एक्लै रुमालिरहेको छ। छक्क लाग्छ। घरिघरि त जिन्दगीमा यस्तो पनि लाग्छ, यो संसार त्यागेर जाउँ जस्तो लाग्छ, तर त्याग्न सक्दिनँ, किनकि मैले जुन मान्छेले माया गरेको छु त्यो मान्छेले म कहिले पनि भुल्न सक्दिनँ। सायद म त मरेर जाउँला अरे, तर जुन मान्छेले मैले माया गरेँ त्यो मान्छेको भविष्य के हुन्छ होला भनेर म पिरोलिरहन्छु। उसको मङ्ग मङ्ग मुस्कानमा म रमाउँछु अनि म पनि घरिघरि हाँस्ने गर्छु अनि रमाउने पनि गर्छु। आज ती पलहरू सम्झिँदै मेरो दिनचर्या भने यसरी बितिरहेको छ। बस।